जय श्री राम, हर हर महादेव। सबैमा प्रभुले कल्याण गरोस्। म आज तपाईहरूको सामने फेरि एलोभेरा, सायद नचिन्ने मान्छे बहुत कम होला। एलोभेरा यो एउटा धरतीको सञ्जीवनी हो। तपाईले यसलाई युज गर्ने तरिका जुनसुकै चिजमा युज गर्दा पनि हुन्छ। म प्रमुख मात्रै भन्न चाहे, अरू धेरै कुरा त धेरैमा युज हुन्छ यसको। अब यसको तपाईको अल्सर छ भनेदेखि, पुरानो जुन निको हुने खालको छैन भनेदेखि, धेरै दिनदेखि तपाईको अल्सर, पेप्टिक अल्सर छ भनेदेखि तपाई एलोपेथीको दबाई खाँदै हुन्छ, तपाई खाँदै गर्नुहोस्, मैले बन्द गर्नु भन्दैन। तर तपाईले निको नभएको खण्डमा तपाईले यसको भित्रबाट यो गुद्दा निकाल्नु, यसको प्रत्येक दिन बिहान कम्तीमा 100 ml तपाईले बिहान यसको जुस बिहान बेलुका 100 ml तपाईले नित्यदिन अलिकति त्यसमा बेसार मिलाएर तपाई खाँदै गर्नुहोस्। केही दिनमा नै तपाईलाई ग्यास्ट्रिक र अल्सर निको पार्छ यसले। अद्भुत हो यसको। कुनै ठाउँमा तपाईको काटिएको छ भनेदेखि, घाउ छ, पिच बगेको छ, तपाईले निको हुँदैन भनेदेखि तपाई कुनै पनि औषधि नलगाउनुहोस्। यसले औषधिको महाऔषधिको रूपमा यसले काम गर्छ। लगाउनुहोस् र बिहानकोले गरम पानी र साबुनले त्यसले घाउलाई साफ गर्नुहोस् र यो एलोभेरा तपाईले लगाउनुहोस्, यसले निको पार्छ। अब मुखमा अल्सरेटिभ घाउ छ भनेदेखि, मुख पाकेको छ भनेदेखि त्यसमा तपाईले आजै युज गर्नुहोस् र मलाई भोलि फोन गर्नुहोस्, एक दिनमा कम भयो कि भएन। यसमा तपाईले मुखमा यसको गुदामा भित्रबाट निकालेको यसमा अलिकति तपाईले बेसार मिलाउनुहोस् र मुखमा राति सुत्ने बेलामा तपाईले मुखमा लगाउनुहोस् र त्यो खाइदिनुहोस्, निल्दिहाल्नुहोस्। एक दिनमा तपाईले प्रभाव पार्छ। र त्यसपछि कम भएन भनेदेखि यसमा तपाईले फिटकरी पनि, फिटकरीको कुला छ नि, फिटकरी घोलेर तपाईले कुरा गरेर बाहिरतिर फाल्ने, फिटकरी खाने हो भने बाहिरतिर फालिदिनुहोस्। तपाईँको एक दिनदेखि दुई दिनसम्म तपाईँको बहुत अल्सर छ भनेदेखि यसले निको पार्छ। त्यसपछि तपाईँले धेरै फेस वासहरू हाम्रो दिदीबहिनीहरूले, हाम्रो भाइ दाजुभाइहरूले लगाउँदै हुनुहुन्छ। तपाईँले फेस वास जति लगाउनुहुन्छ भनेदेखि सबभन्दा बेस्ट यो फेस वास हो। तपाईँले जहाँ पनि लगाउन सक्नुहुन्छ। यो फेस वास लगाएपछि तपाईँलाई अनुहार पनि चम्किलो हुन्छ र कुनै यसमा केमिकल नभएकोले तपाईँको छालाको पनि रोगबाट तपाईँ बच्न सक्नुहुन्छ। लगाउनुहोस्, यसमा पनि लगाउँदा पनि बेस्ट हुन्छ। र यो तपाईँले यसको केसमा पनि प्रयोग गर्न मिल्छ। तपाईँले केसको पनि तपाईँले रातो बनाउनु छ भने कि राम्रो गर्नु छ भने यो केसमा पनि लगाउन सक्ने मिल्छ। तपाईँले जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। मेन मैले भने तपाईँले अल्सरेटिभ कोलाइटिसमा यसले रामबाण यसको औषधि हो। ग्यास्ट्रिक पनि एकदम निको पार्छ। तपाईँले बिहान 100 ग्राम खानुहोस् र बेलुका खानुहोस् यसको जुस। त्यो बजारमा भएको त्यति काम गर्दैन। तपाईँले डाइरेक्टै तपाईँले लगाउनुहोस्, गमलामा पनि हुन्छ, बिहान जहाँ पनि लगाउन सक्नुहुन्छ। तपाईँले यो लागिसकेपछि तपाईँले यो मर्दैन यो तपाईँले त्यतिकै भइहाल्छ। यसमा केही मलजलको खासै प्रयोग हुँदैन। यो लगाएपछि बच्चादेखि वृद्धसम्म सबैले सबै रोग, जुन रोग छ, क्यान्सरमा लगाउनुहोस्, तपाईँले आर्थराइटिसमा यसले काम गर्छ, जुनसुकै रोगमा पनि यसले काम गर्छ। तपाईँले बिहान बेलुका खानुहोस्। मैले भन्न खोजेको दुई तिनवटा रोगको मात्रै भने, तर यो धेरै चिजमा काम गर्छ। त्यसकारण तपाईँले यो बिहानका बेलुका खाइदिनुहोस्, तपाईँलाई अद्भुत रूपमा काम गर्छ। त्यसै कारणले सबैजनाहरू एलोभेरा लगाउनुहोस् र हामीले रोगबाट बचौँ। समय फेरि ओमको नमः। जय श्री राम, जय श्री राधे।